तिमीमा विद्यमान विभिन्न शङ्काहरूको समाधान स्वरूप मैले यो मेरो विश्वरूप देखाएको। उदाहरणका लागि म यस्तो पनि हो है भनेर जानकारी गराउनको लागि मैले बुझाएँ, बुझ्यौ नि। अब यो मेरो विराट रूपलाई तिमी जान्न रे, मेरो सहज रूपमै आऊ, किनभने सहज रूपमै भजन भक्ति गर्न सजिलो हुन्छ, संवाद हुन्छ। सञ्जयले कथामा महाभारतमा कुनै पनि ज्ञान परम्परालाई हस्तान्तरण गर्ने क्रममा त्यहाँ हाम्रो सनातन धर्ममा ग्रन्थमा शैली छ, संवाद शैली। उसले उसलाई भनेको हुन्छ, अनि उसले उसलाई यसो भने अरे भनेर त्यही कुरो भनेको हुन्छ। र कसैले कसैलाई केही प्रश्न गर्यो भने पनि उसले मलाई यस्तो लाग्छ भनेर कहिल्यै भन्दैन। पुराणहरू पनि हामी हेर्छौँ, सुतजीलाई शौनकादि ऋषिहरूले सोधे भने सुतले म यसो भन्छु भनेर भन्दैन। हो, यस्तै प्रश्न सोद्धा मलाई पनि गुरुदेवले सुखदेवजीले यसो भन्नुभएको थियो भन्छन्। यो परोक्ष शैली हो। मलाई यस्तो लाग्छ भनेर कहिले पनि कुनै संवादमा पनि नारदजीलाई कसैले सोध्यो भने पूर्व युगमा यस्तै यस्तो सोधेको थियो उसलाई र यसो भनेको थियो त्यहाँ र यसो गर्नुपर्छ। हो, यसरी ज्ञानलाई के गरिन्छ, त्यो ज्ञानको जुन गरिमा हो, परम्परा हो, त्यसको जहिल्यै सम्मान गरेर आफूलाई जान्ने र मेरो मत भन्ने बनाइँदैन। यो जहिल्यै सनातन चिन्तन हुँदै थियो र यसको पूर्व पूर्व युगमा पनि ज्ञानी मुनिहरूले लाभ लिए र त्यही कालक्रमले यो नष्ट हुँदै गयो। भगवानले पनि 4 अध्यायमा त्यही भन्नुभयो नि, हो, इमं विवस्वते योगम प्रोक्तवान अहमव्ययम विवस्वान मनवे प्राह मनुरिक्ष्वा कवे ब्रवीत। हो, एवं परम्परा प्राप्तम इमं राजर्षयो विदुः सकाले नेह महता योगो नष्ट परन्तपः। यही कुरो मैले पहिला सूर्यलाई भनेको थिएँ, परम्परा हो। परम्पराको ज्ञान यसरी आइरहेको क्रममा भगवानको सहज स्वरूपलाई देख्ने र सहज भावमै हेर्ने विचार गरिरहँदा सञ्जयले भने, इत्यर्जुनं वासुदेवस्तथोक्त्वा स्वकं रूपं दर्शयामास भूयः आश्वासयामास च भीतमेनं भूत्वा पुनः सौम्य वपुर्महात्मा। यो अर्जुनले धृतराष्ट्रलाई भन्दैछन्, वासुदेव इति अर्जुनं तथा उक्त्वा स्वकं रूपं भूयः दर्शयामास महात्मा सौम्य वपुः पुनः भूत्वा भीतम एनम आश्वासयामास च। के भन्नुभयो? श्रीकृष्णः एव अर्जुनम पूर्वोक्त प्रकारेण कथयित्वा, श्रीकृष्णले यसरी अर्जुनलाई पूर्वोक्त प्रकारले भन्दै, हे राजन, हे राजा धृतराष्ट्र, स्वयं रूपम पुनः दर्शयामास, आफ्नो स्वाभाविक रूप फेरि देखाउनु भयो। दर्शयामास प्रकार। ततश्च महानुभावः सह सौम्य शरीरः, त्यसपछि सौम्य शरीरयुक्त महानुभाव भगवानले सन् भयग्रस्तम एनम अर्जुनम सान्त्वयामास, साधारण देहमा सहज स्वरूपमा आएर अर्जुनलाई भगवानले सान्त्वना दिनुभयो। सान्त्वना दिँदै अब के भन्नुहुन्छ, अर्जुन के भन्छन् भनेर अगाडि आयो। अब आज यो अध्यायको हामी समाप्ति गर्छौँ। अर्जुन उवाच
अर्जुन उवाच।
दृष्ट्वेदं मानुषं रूपं
दृष्ट्वेदं मानुषं रूपं
तव सौम्यं जनार्दन
तव सौम्यं जनार्दन।
इदानीमस्मि संवृत्तः
इदानीमस्मि संवृत्तः
सचेता प्रकृतिं गतः।
सचेता प्रकृतिं गतः।
श्रीभगवानुवाच
श्रीभगवानुवाच।
सुदुर्दर्शमिदं रूपं
दुर्दर्शमिदं रूपं
दृष्टवानसि यन्मम
दृष्टवानसि यन्मम।
देवा अप्यस्य रूपस्य
देवा अप्यस्य रूपस्य
नित्यं दर्शनकाङ्क्षिणः।
नित्यं दर्शनकाङ्क्षिणः।
नाहं वेदैर्न तपसा
नाहं वेदैर्न तपसा
न दानेन न चेज्यया
न दानेन न चेद्यया।
शक्य एवं विधो द्रष्टुं
शक्य एवं विदो द्रष्टुं
दृष्टवानसि मां यथा।
दृष्टवानसि मां यथा।
भक्त्या त्वनन्यया शक्य
भक्त्या त्वनन्यया शक्य
अहमेवं विधोऽर्जुन
अहमेवं विदोऽर्जुन।
ज्ञातुं द्रष्टुं च तत्त्वेन
ज्ञातुं द्रष्टुं च तत्त्वेन
प्रवेष्टुं च परन्तप।
प्रवेष्टुं च परन्तप।
मत्कर्म कृन्मत्परमो
मत्कर्म परमो
मद्भक्तः सङ्गवर्जितः
मद्भक्तः सङ्गवर्जितः।
निर्वैरः सर्वभूतेषु
निर्वैरः सर्वभूतेषु
यस्य मामेति पाण्डव।
यस्य मामेति पाण्डव।
निर्वैरः सर्वभूतेषु
निर्वैरः सर्वभूतेषु
यस्य मामेति पाण्डव।
यस्य मामेति पाण्डव।
दृष्ट्वेदं मानुषं रूपं तव सौम्यं जनार्दन इदानीमस्मि संवृत्तः सचेता प्रकृतिं गतः। जनार्दन अन्वयं पश्यन्तु। जनार्दन, सौम्यं मानुषम् इदं तव रूपं दृष्ट्वा इदानीं प्रकृतिं गतः सचेता संप्रवृत्तः अस्मि। जनार्दन, हे श्रीकृष्ण, सौम्यं मानुषम् इदं तव रूपं, सौम्यं प्रसन्नं, प्रसन्न सहज, मानुषं मानवीयं, मानवाकार, आफू जस्तै मनुष्य जस्तै, इदं तव रूपम, इदम एतत् तव रूपम भवतः स्वरूपम, तपाईको यो रूप दृष्ट्वा अवलोक्य हेरेर देखेर, इदानीं प्रकृतिं गतः अधुना अहिले, प्रकृतिं गतः म पूर्वावस्थामा फर्केँ। प्रकृतिं गत प्रकृति भाव भयो अर्जुनको। पहिला विकराल रूप देख्दाखेरि अलिक अर्कै भएको थियो, फेरि म पनि के भएँ प्रभु, भगवानको सामान्य रूपमा आइदिनु भयो। अनि अर्जुनले भने प्रभु अहम इदानीं प्रकृतिं गतः अहञ्च इदानीं सहजानुभूतिं करोमि यत् भवतः मानवीयं मत् सदृशं रूपं दृष्ट्वा अहं नितरां आनन्दम् अनुभवामि, सहजम् अनुभवामि, सामान्यम् अनुभवामि। सचेताः संप्रवृत्तः अस्मि, म सचेताः प्रसन्नमनाः संप्रवृत्तः अस्मि, सञ्जातः अस्मि, म सहज हुन सकेँ प्रभु भनेर अर्जुनले प्रणाम गरे झुकेर। कसरी प्रणाम गरे अरे? कायलाई कसो गरेर प्रणाम गर्नु पर्दो रहेछ? प्रणिधाय कायम। कथम प्रणाम, कथम कर्तव्य? अलिकति झुकेर प्रणाम प्रभु। लामो सास फेरे होला अर्जुनले त्यतिखेर नि, त्यो भगवान सामु आउनु गरे होला नि त उसले होइन। सहज अनुभूति हुँदा जीवले के गर्छ? लामो सास फेरेर एकछिन कति बेर त रोकिए होला, बेला बेला त्यो बोधमा समाधि पनि लाग्न सक्छ, अड्किन्छ क्या मान्छे, क्रियाभङ्ग हुन्छ। भगवानले भन्नुभयो ठिक छ अर्जुन, तर तिमीले जस्तो मलाई देख्यौ नि त्यसको बारेमा भगवानले अलिकति प्रवचन दिनुभयो, किनभने मान्छे झुकिएला नि, अर्जुनले देखेकै ठुलो कुरो होइन रहेछ।
भगवानलाई जसरी अर्जुनले जाने, अर्जुन यसो तीर हानेर हिँड्दै थिए, भगवानलाई जाने कुन ठुलो कुरो हो र भन्ने मान्छेले मान्लान्। र हरेक कुरोको महात्म्य र महत्त्वलाई जान्नुपर्छ जीवले। भगवानले आफैले भन्नुभयो, भनेकै कुरो फेरि भन्नुपर्छ क्या जीवलाई। के भन्दै हुनुहुन्छ भने श्री भगवान वाच सुदर्शमिदं रूपं दृष्टवानसि यन्मम देवाप्यस्य रूपस्य नित्यं दर्शनकाङ्क्षिणः। सुदुदर्शं यत् इदं रूपं दृष्टवान् असि। अन्वयं पश्यन्तु। अस्य रूपस्य देवाः अपि नित्यं दर्शनकाङ्क्षिणः सन्ति। सुदुदर्शं दुरवलोकम अत्यन्तै दर्शन गर्न कठिन है अर्जुन। मम यत् इदं रूपम, मेरो यस्तो दिव्य स्वरूप, दिव्य रूपम भन्दा स्थूल रूपमा भगवानले देखाउनु भएको रौद्र रूप, विराट रूप, विश्वरूप छँदैछ। तदतिरिक्त भगवान नै सर्वस्व हो भनेर समग्र ज्ञान, समग्र जानकारी, समग्र बोध, अनेकमा एक बोध हो, अनन्त द्वैतमा द्वैतै द्वैतको भिडमा अद्वैत बोध, यो मेरो स्वरूप, यो मेरो दशालाई दृष्टवान असि, अवलोकितवान असि, ज्ञातवान असि इति तात्पर्यम। जुन तिमीले देख्यौ माने जुन तिमीले जान्यौ, देख्नुको अर्थ के हो? जान्नु, जुन सम्झ्यौ, जुन बुझ्यौ। यहाँ स्थूल रूपमा यसरी हेर्दा हिमाल देखे जस्तो अर्थ ग्रहण होइन हो। जुन मेरो यो रूप देख्यौ माने मेरो सर्वसत्तालाई तिमीले जसरी जान्यौ नि अर्जुन, मेरो महात्म्यलाई जसरी तिमीले बुझ्यौ, अस्य रूपस्य आकारस्य, मेरो यो विशाल स्वरूपको, मेरो सर्वशक्ति सम्पन्न सत्ताको, देवाः अपि नित्यं दर्शनकाङ्क्षिणः, देवाः अपि सुराः अपि, देवताहरू इन्द्रादयः देवाः, इन्द्र वरुण अग्निहरूले पनि मलाई यसरी जान्न सक्दैनन्, उनीहरू पनि दर्शनको आकांक्षामा छन्। देवता पनि के छन् त? देवताहरू पनि आकांक्षामा छन्, इच्छा गर्छन्, तर उनीहरू आफ्नो रजो प्रवृत्ति अधिक देवतामा हुने भएकोले गर्दा, रजोगुण प्रधान हुने भएकाले गर्दा उनीहरू फेरि सांसारिक क्रियामा प्रवृत्त हुन्छन् र भगवानको भक्ति उपासना गर्ने देवतालाई फुर्सद हुँदैन। र आफूमा भएको शक्ति पनि झुक्किएर कहिलेकाहीँ देवताले के मान्छन्, मै खतरा हो। अस्ति पनि मैले भने केनोपनिषदको कुरो होइन, त देवताहरूले आफू हामी खतरा भयौँ भनेर विचार गरिरहँदा भगवान यक्षको रूपमा प्रकट भएर देवताहरूको शक्तिको परीक्षा लिनु हो भन्ने उपनिषदमा कथा हो। र अग्निले जुन जलाउँदैछ त्यो कृष्णको शक्ति हो, वायुले जुन उडाउँदैछ त्यो कृष्णको शक्ति हो, सूर्यले जुन तपाउँदैछ त्यो कृष्णको शक्ति हो। र सबै देवताले प्रयोग गरेको शक्ति भगवानकै हो। भगवानकै स्रोतबाट लिएर उनीहरूले प्रयोग गरेको र भ्रमवश यो त मेरो हो भन्ने हुँदाखेरि जीव अप्ठ्यारोमा पर्छ। बल कृष्ण हो, बुद्धि कृष्ण हो, मेधा कृष्ण हो। 10 अध्यायमा हामीले विचार गर्यौँ नि, ज्ञानीहरूको ज्ञान कृष्ण हो, बुद्धिमानको बुद्धि कृष्ण हो। जहाँ जहाँ जुन जुन शक्तिद्वारा काम हुँदैछ त्यो शक्तिको स्रोत कृष्ण हो। विभिन्न आकृतिहरूमा पृथक पृथक रूपमा भाषित भएका हुन् र अज्ञानी मनुष्य अनेकतामा अल्मलिन्छ। जो ज्ञानवान छ उसले मात्रै तिमीलाई मैले जसरी जनाएँ, तिमीले जसरी जान्न सक्यौ त्यसरी दृष्टवान असि माम यथा, तल्लो लाइनमा आउँछ, देवा अप्यस्य रूपस्य नित्यम दर्शनकांक्षी।
त्यस्तो छ है अर्जुन। किनभने म यसै जानिन्न, मलाई जान्न कुनै विधि प्रक्रियाले मात्रै पुग्दैन। भगवानले भन्नुभयो, नाहं वेदैर्न तपसा न दानेन न चेज्जया शक्य एवं विधो द्रष्टुं दृष्टवानसि मां यथा। भर्खरै हिजो पनि यही आएको त्यो कुरो, न वेद यज्ञाध्ययनैर्न दानैर्न च क्रियाभिर्न तपोभिरुग्रैः। मलाई क्रियाले, दानले, उग्र तपले जानिँदैन है। फेरि दोहोऱ्याउनु भयो, किनभने मान्छे सबभन्दा बेसी अल्मलिएको चाहिँ यसमै रहेछ। 8 अध्यायमा नै आउँछ, 7मा आउँछ, 11मा 2 खेप आइसक्यो। हो, मान्छेले एउटा समूह बस्छ र निश्चित नियम आफै बनाउँछ। मान्छेले आफैले केही विधि नियमहरू बनाउँछ र त्यही आचरण गरेरै म एकदम धर्मात्मा हुँ, म सही बाटोमा छु, मैले केही पाएँ भनेर उसले घोषणा गर्छ मनुष्यले। बुझ्यौ नि? मान्छेले आफूले केही कुनै कृत्य गर्यो भनेदेखि त्यसको आडम्बर गर्छ र घोषणा गर्छ। भगवान बार बार त्यो विषयमा सजग गराउनुहुन्छ। अन्वयं पश्यन्तु अर्जुन, अहम एवं विदः वेदैः न तपसा न दानेन न इज्यया च न द्रष्टुं शक्यः यथा मां दृष्टवान् असि। वेदैः निगमैः वेदाध्ययनले मात्र मलाई एवं विदः यस्तो प्रकारले अहं द्रष्टुं न शक्यः, वेदहरूद्वारा म जान्न सकिन्न, वेदाध्ययनले मलाई जान्न, वेद पाठ गर्छ बसेर गडड गर्छ, पाठ गर्दैमा हुँदैन है। त यो कुरो गरुडमा पनि आउँछ, न वेदाध्ययनान् मुक्तिर् न शास्त्र पठनादपि ज्ञानादेव हि कैवल्यम नान्यथा विनतात्मज। न वेदाध्ययनले मुक्ति छ, न शास्त्र पढ्नाले मात्रै मुक्ति। मुक्ति केले छ? ज्ञानादेव हि कैवल्यम, ज्ञानद्वारा मात्रै वस्तुतः मुक्ति छ। त बाह्य आचरण गरेर गीता पढ्दैमा पनि मुक्ति छैन भनेको। गीता पढ्यौ तर गीताको कुरो बुझिएन, श्लोक रट्न पनि सकिएन, श्लोक रट्यो तर भावार्थ बुझिएन, तात्पर्य बुझिएन, कक्षामा बस्दाखेरि कक्षाको महिमालाई बोध भएन, अनि भगवानमा निष्ठा भएन भने त्यो गीता अध्ययनेन मुक्ति भयो, केवल एउटा कर्मकाण्ड मात्रै निर्वाह भयो। बिहानै आएर चिसामा एकछिन बसियो, तात्पर्यसम्म जीव पुग्न सकेन भने के भयो? चिसामा अब बाध्यताले बस्नै पर्यो, तर सुत्दै 8 बजीसम्म सुत्न पनि पाउँदा हुन्थ्यो भन्ने छ जीवलाई भने मुक्ति भयो त्यसको, त्यहीँ पुगेर पनि मुक्ति हुँदैन। भगवानलाई भगवानकै रूपमा जान्नुपर्छ। ज्ञान भनेको त यस्तो कुरो हो। ती भगवान अवतार रूपमा आउँदा पनि त्यसको मुक्ति हुँदैन। वेदाध्ययनको अर्थ के हो? जान्नु हो। बजारमा वेदाध्ययन भनेर पाठलाई मात्रै, बाह्य कर्म आचरणलाई मात्रै ध्यान दिएको छ कि त्यसलाई भगवानले भनिरहनुहुन्छ बार बार। लु आज रुद्री लाउँ भनौँ, रुद्री लगाएको लगाइ गऱ्यो, केटा पढ्छन् भोकै, 3 बजिसक्यो, एकछिन रुद्रीको त्यसको व्याख्यान पनि दिनु नि होइन, यो मन्त्रको अस्य अयम अर्थः, त्यस्तो भएन परम्परा। यो पाठ लाउँ भनौँ, दिनभरि पढेको पढै छ, जो पढ्छ उही बुझ्दैन, जो फुल्लेर बसेको छ ऊ पनि बुझ्दैन, भिडिरहेछ। मसँग रिसाउँछन् होला मान्छेहरू। भगवानले भन्न खोजेको कुरो तिमी गरिरहेछौ नि त बहुत, यसरी नै मुक्ति हुन्छ। पढेको पढै छ, पाठ गर्छ, 2 आवृत्ति 3 आवृत्ति भन्छ, 1 लाख आवृत्ति गर्दा केही हुनेवाला? एक अक्षर समझमा आओस्, सम्झिनु बुझ्नु चाहिँ मुख्य हो ज्ञानमा। त्यसलाई के गर्ने, बार बार गरी दोहोऱ्याइरहन्छ दोहोऱ्याइरहन्छ, तर बुझ्दैन भनेदेखि काम दियो। रुद्री दोहोऱ्याउँछ, चण्डी दोहोऱ्याउँछ, विष्णु सहस्र नाम भन्छ, भगवानका 1000 नाम पढ्छ। किन पढेको पढै गरेको भनेर त्यसलाई सोध्यो भने यो मेरो यो पढेदेखि नि घुँडा दुख्ने अलिक ठिक भएको छ भन्छ। भरे त भरे उसको चिन्तन चाहिँ कहाँ हुँदो रहेछ? प्रकृतिमै छ। हो, गीता पढेदेखि नि मलाई अलिक भोक पनि लाग्दैछ हौ, भोक लाग्दैन थियो अरे अस्ति अस्ति, अनि गीता पढ्न थालेपछि मजाले निदाउन थालेको छु। निदाउन पो पढेको रहेछ उसले, जाग्नु पर्ने। यस्तो रोग छ कि छैन बजारमा? त्यो मैले उ गरेदेखि चाहिँ मेरो अलिक व्यापार पनि राम्रो हुँदैछ भन्छ जीव। अब कहाँ सत्य कहाँ मोक्ष। यो अर्थमा भगवानले बार बार शास्त्रले भन्छ नवेदाध्ययनान मुक्ति। बुझ्यौ? अहम वेदैर्न, सांख्यमा अगाडि पनि आयो नि, त्रैगुण्य विषयो वेदाः नरिस्त्रैगुण्यो भवार्जुन। वेदमा अधिकतर त्रिगुणकै विस्तार गरिएको छ कर्म भागमा। वेदमा कोही कोही मात्रै उपनिषदहरू लुकेका छन्, कोही कोही प्रकरण उपनिषद छन्, नत्र अधिकतर मन्त्रहरू संसारको लौकिक व्यवहार, प्रकृति पूजन, लोक सङ्ग्रह इत्यादिमै मन्त्रहरू व्यस्त छन् र संसारको व्यवस्थापन, बाहिरी व्यवस्थापनमै अधिकतर विचारहरू गरिएको हुनाले यो बाहिरी व्यवस्थाले मात्रै जीवको मुक्ति हुँदैन हो। वेदैको अर्थ के ग्रहण गर्ने? बाह्य जुन हामीले गर्दै आएको जसलाई वैदिक कर्म भनेर हामी कर्मकाण्ड गर्छौँ, वास्तविक वैदिक कर्म भनेको त ध्यान हो, आत्मबोध हो, बुझ्यो नि? तर हामीले वैदिक कर्म भनेर के गर्छौँ? अनेक नियम आचरणहरू, जुठो सुतकलाई नै हामी सबैभन्दा ठुलो मानिदिन्छौँ, हो कि होइन? कता फर्केर चाहिँ फुल चढाउने, कुन बार के गर्ने, कुन तिथिमा के को सब्जी खाने, यस्ता यिनै कुरालाई जीवले धर्म मान्छ। त यस्ता पाराले मुक्ति हुनेवाला हो। अनेक किसिमका प्रथाहरूलाई नै उसले धर्म मान्छ, वैदिक मान्छ, वेदसम्मत मान्छ। भगवानले यसलाई सम्झाउनु भएको हो, बेटा वेदैर्न, एवं प्रकारको कर्मले वेदले जुन अक्षर ब्रह्म भनेर देखाउँछ हो, त्यसको कुरो गर। तपसा न, तपसा न भनिदिनु भयो भगवानले। किन तपस्या मान्छेले किन गर्यो? तपसद्वारा पनि म पाएँ। तपस्या किन गर्यो? तपस्या पनि सकाम गर्यो। 10,000 वर्ष तपस्या गर्यो अनि के चाहियो भनेर भन्दाखेरि मलाई सबैभन्दा बलियो बनाइदियो प्रभु, म पानीमाथि हिँड्न सकौँ। 10 वर्ष तपस्या गरेर होइन, 50 रुपियाँमा नाउमा टिकट काट्दा हिँडिहाल्थ्यो पानीमाथि। त 10 वर्ष तप गरेर समय किन खेर फाल्नुपर्छ? प्रभु म उड्न सकौँ, फ्लाइटमा टिकट काटेर उडिहाल्यो। त जीवको माग कस्तो छ हेर न यहाँ हो। त्यत्रो गर्यो, तप गरेर पनि उसले केही माग्छ? शरीर राम्रो हुँ, बलियो हुँ, मलाई टेरुन्, मसँग डराउन् मान्छेहरू, मेरो हुकुम होस्, मेरो सत्ता होस् भनेर तपलाई पनि जीवले लगायो।
त्यस कारणले त्यस्ता खाले तपद्वारा पनि मलाई जान्दैन, म तपको विषय पनि होइन। न दानेन, दान दिएर पनि मुक्ति। दान दिँदा के हुन्छ भने शान्ति हुन्छ, सन्तुष्टि मिल्छ, हो, चित्तशुद्धि हुन्छ। चित्तशुद्धि हुनु सानो कुरो हो? यहाँ मोक्षको कुरो गर्दा पो त्यो अलिक सानो जस्तो लागेको हो। त दानै गएर कसै कसैले चाहिँ कस्तालाई भनेको भने यो त्यहाँ पुराण लाग्दैछ, कथा हुँदैछ, कहिले केही दिँदैन, कसैलाई ती मान्छे लडिरहेछ भने पनि हेर्दैन, अनि त्यहाँ पूजामा गएर 1100 लेखाइदिएपछि चाहिँ अब मेरो मुक्ति हुन्छ भन्ने सोध्छ नि मान्छेले। पुराणमा जान्छ र 2500 लेखाउँछ, अनि पुराण पनि सुन्दैन। फेरि कथा भइरहेछ, गुरु बिचरा बोलिरहेको छन्, त्यहाँ 1-2 घन्टा बसेर सुन्नु कुरो के हुँदैछ छैन त्यहाँ। हो, 2 किलो सुन्तला लगेर राख्छ, 2500 लेखाउँछ, अगाडि आएर हाँस्छ, हजुर, अनि एउटा फोटो खिच्छ एक दुईवटा, भरे पोस्ट गर्नु पर्यो आज म पुराणमा, यसो गरेर फोटो खिच्छ फेरि नि। उहाँ पनि आध्यात्मिक व्यक्तित्व हुनुहुन्छ हो, कस्तो व्यक्तित्व हुनुहुन्छ? आध्यात्मिक व्यक्तित्व हुनुहुन्छ भन्ने आडम्बर गर्छ र पुरी छ भने खान्छ ओर्छ। अब उसले सोध्छ मेरो मुक्ति भयो, अब त्यहाँ गएर आएँ। यसरी हुँदैन भनेको। न दानेन माने यस्ता किसिमका दानद्वारा हो। तपाईँ आएर यहाँ 1100 को यो फलानु माला लानुहोस्, फ्याटै तपाईँका पितृ उडिहाल्छन् भन्छ पण्डित। फेरि पण्डितहरू यति फटा भए कलियुगमा सबै पितृ उडाउन रेडी छन् टिकट लिएर, सबै स्वर्गको विमानको टिकट लिएर बसिरहेछन् 1100 रुपियाँ गोटा। अनि जीव बिचरा छटपटाइरहेछ।
1100। झापा जान 5000 तिर्नुपर्छ, 1100।
1100मा स्वर्गको टिकट छ उसको हातमा हेर है। अनि लु आउनुहोस् दान गर्नुहोस् भन्छ, कतिवटा प्रोजेक्ट चलाइरहेछ उसले। ऊ स्वयं न शास्त्र जान्दछ, न शास्त्र राम्रो पढेको छ, न साधना सम्पन्न छ। टिभीमा बहुत आउँछ, के छ, टिभीमा बहुत आउँछ, फेसबुकमा बुस्ट बहुत गरेको छ होइन, जहाँ हेर्दा पनि आउँछ। जनतालाई लाग्यो यो त ब्रह्म रहेछ, हातमा 1100 को टिकट छ स्वर्गको, अजीब भिड लाग्यो तिनीहरू अब हेर है। यसरी मुक्ति भगवान भन्दै हुनुहुन्छ यो बाटो यो विधि मोक्षको होइन अर्जुन, यो सब आडम्बर हो, पाखण्ड हो, बुझ। व्याकरण शास्त्र कण्ठ गर, कौमुदी रट, अमरकोश रट, अनि शास्त्र पढ, गीता उपनिषदहरू पढ, तत्त्वबोध गर, आँखा बन्द गर, मौन बस, विचार गर, आफूलाई हेर, आफ्नै मनलाई आफ्नो वृत्तिलाई विचार गर, आफूलाई फिल्टर गर, आफ्नो काम क्रोधलाई नियन्त्रण गर। न चेज्यया न दानेन न इज्यया। इज्य भनेको यज्ञ यागादि, यज्ञेन कुण्ड इत्यादि बनाएर जुन कर्महरू गरिन्छ, यज्ञ गरिन्छ हो, विभिन्न देवी देवतालाई यज्ञमा हवन दिँदा पनि मुक्ति हुनेवाला छैन। हो, इष्टापूर्त कर्मद्वारा मुक्ति हुँदैन भनेको वेदमा आउँछ, उपनिषदमा, इष्टापूर्तं मन्यमाना वरिष्ठं नान्यत् श्रेयो वेदयन्ते प्रमूढाः नाकस्य पृष्ठे ते सुकृतेन भूत्वा इमं लोकं हीनतरं वा विशन्ति। मुण्डक उपनिषदले बताउँछ इष्टापूर्त कर्मलाई नै जसले वरिष्ठ मान्छ यो नै श्रेष्ठ हो। मैले फलानु यज्ञ गरेँ, भगवानले गीतामा यज्ञले मुक्ति हुँदैन भाइ भनिरहनु भएको छ, फेरि अर्को आउँछ र 25वटा कुण्ड बनाएर फलानु यज्ञ गर्ने भन्छ, पैसा उठाउन थालिहाल्छ। हो, एकैचोटि 5-6वटा कुण्डमा महाहवन हो, ब्रह्मयज्ञ भनिदिन्छ। के भन्छ उसले? पोस्टरहरू बनाएर बुस्ट हान्छ त्यसमा। हो, यो यज्ञमा ल्याएर तपाईँले हाल्नुभयो भनेदेखि फेरि उसले 5000 को स्वर्गको टिकट छ उसँग, तपाईँका सबै उडे अब भन्छ फेरि। सनातनी आज किन यसरी आडम्बरको पछि कुद्दैछन् हिन्दूहरू भन्दा गीता पढ्दैनन् भाइ, पढ न, विचार गर, आफ्नो मूल शास्त्रले के भन्दैछ, भगवानले के गर भन्दै हुनुहुन्छ। सबै विचार केन्द्रित भएर कहाँ आउँछ? समस्या मनमा छ, मैला मन बनाऊ, मन सपार, मन क्लिन गर। अर्काले कहीँ गएर केही गर्दा हुँदैन, पानी मुनि पस्दा हुँदैन, आकाशमा उड्दा हुँदैन, हिमाल चढ्दा हुँदैन, भित्र पस्नुपर्छ। अध्यात्मको बाटो भनेको के हो? धर्मस्य तत्त्वं निहितं गुहायाम। त्यो त गोप्य रूपमा छ, गुफामा छ, माने हृदयभित्रको गुफामा छ त्यो। तिमी बाहिर पहाडका गुफा पस्छौ हो।
धर्मस्य तत्त्वं निहितं।
निहितं गुहायाम महाजनो येन गतः स पन्था। यस्ता किसिमका यज्ञाचरणले पनि म प्राप्त हुन्न। त्यसो भए फेरि त्यसो भए के नपढ्नु? पढ। न वेदाध्ययनान् मुक्ति भन्दा ए वेद पढेर हुँदैन, वेद फ्याँकिदिउँ भनेको हो त? बेटा बुझ भनेको। तिमीले जुन सर्र पाठ गर्यौ राखिदेऊ, विद्यार्थीले कण्ठ गर्न पो त्यसो गर्छ त। तर तिमीले पाठलाई नै मुक्ति मान्यौ भने त त्यो चाहिँ होइन भनेको। दान नै न दानले मुख दान नगर्नु, दान गर। दानले तिमीलाई के हुन्छ? अभ्यास हुन्छ, चित्तशुद्धि हुन्छ। तर त्यति लेखाइदिए अब जेसुकै गर्दा भयो, फेरि गएर मान्छे ठग्ने, मान्छे ढाँट्ने हो। कथामा गएर एकछिन आसन ग्रहण गर्यो, माला लायो, आशीर्वाद पायो 2500को, अनि गएर फेरि ठग्ने लुट्ने गर्न थाल्यो, मुक्ति हुँदैन हो। हिजो अस्तिसम्म के खाइरहेको थियो, जेसुकै बोलिरहेछ, जसुकै गइरहेछ, जेसुकै खाइरहेछ, एकछिन यसो टिका लाएर एउटा धोती बेरेर यज्ञमा पानी समाएर ओम स्वाहा गर्यो, फेरि उठेर एकछिनमा के गर्छ त्यसको टुङ्गो छैन है। पाती चढाइसकेपछि फेरि त्यो कहाँ भेटिन्छ भन्ने कुरो। यसरी मुक्ति हुँदैन, यस्तो प्रकारले मुक्ति हुँदैन है अर्जुन। यी सबै आडम्बर हुन्। इज्जया च न द्रष्टुम शक्यः, त्यसरी मलाई जान्न सकिँदैन, मलाई देखिँदैन। यथा माम दृष्टवान असि, जसरी तिमीले मलाई देखेका छौ, जानेका छौ। मलाई जान्न के गर्नुपर्छ त? कृष्णले भन्नुभयो। अब हेर कति मजाले विचार बढिरहेछ। 53मा यसरी मलाई जानिँदैन। अर्जुनलाई लाग्यो, भक्तले सोध्यो त्यसो भए कसरी जानिन्छ त प्रभु, के गर्ने त, उपाय के त? तपाईँले स्वाध्यायलाई पनि निषेध गरिदिनु भयो होइन, यज्ञलाई पनि निषेध गरिदिनु भयो, दानलाई पनि निषेध गरिदिनु भयो, गर्ने के? भगवानले भन्नुभयो भक्त्या त्वनन्यया शक्य अहमेवं विधोर्जुन ज्ञातुं द्रष्टुं च तत्त्वेन प्रवेष्टुं च परन्तप। कसरी मलाई जानिन्छ? परन्तप अर्जुन, अरे ज्ञानी छौ तिमी। अहम अनन्यया भक्त्या तु, कसरी? अनन्यया भक्त्या तु एवं विदः तत्त्वेन ज्ञातुं द्रष्टुं च प्रवेष्टुं च शक्यः। हे अर्जुन, परन्तप अर्जुन, मलाई अनन्यया भक्त्या तु, अनन्य भक्तिद्वारा, कसरी? अनितरया प्रेमणा तु, मलाई अनितर प्रेमा भक्तिद्वारा, इतर माने अर्को, विकल्प, अर्कोदेखि रहित, केवल कृष्ण मात्रमा। कसमा? कृष्ण मात्रमा अनन्य प्रेम छ जसको। यथा ब्रजगोपिका नाम, नारदजी भक्ति सूत्रमा भन्नुहुन्छ, जस्तै ब्रजगोपीहरू भए उनीहरूको कृष्णमा मात्र के थियो? अनन्य भक्ति थियो, पराप्रेम। भक्ति भनेकै के हो त? अथातो भक्तिं व्याख्यास्यामः सा त्वस्मिन् परमप्रेम रूपा अमृतस्वरूपा। नारदजी भन्नुहुन्छ भक्ति सूत्रमा, त्यो भक्ति भनेकै परम प्रेम रूपा हो। प्रेम कस्तो हुन्छ, प्रेम तत्त्व के हो भन्ने कुरा हामी भक्ति सूत्रमा विचार गर्छौँ पछि। भक्ति सूत्रको पनि हाम्रो कक्षा चल्छ। प्रेममा कामनाको सर्वथा अभाव हुन्छ। जहाँ कामना हुन्छ त्यसलाई प्रेम भनिँदैन। त दानमा, यज्ञमा, स्वाध्यायमा सबैमा कामना छ कि भगवानबाट म केही पाऊँ, हो, आफ्नो इच्छापूर्तिको साधन जीवले भगवानलाई बनाउँछ, बुझ्यो नि? त प्रेममा भगवानलाई म के गर्न सक्छु, म के दिउँ? भगवानमा 1% पनि कामना हुँदैन। सा न कामयमाना, त्यो भक्ति कामयमाना हुँदैन। प्रेम भनेको कस्तो हो? निष्काम तत्त्व हो। कसैले प्रेम पनि गर्छु भन्छ अनि कामना पनि गर्छ भनेदेखि त्यो वस्तुतः प्रेम। प्रेमीले कहिल्यै नभेट्दा पनि ऊ सन्तुष्ट छ, हो। त्यो ब्रह्मको, त्यो परमात्माको परम चिन्तनमा, परम स्मृतिको नित्य प्यास नै प्रेमीको, साधकको के हो? तृप्ति हो। संसारमा त मान्छेलाई प्यास बुझाउनु छ नि त, तर भक्तिमा त्यो भक्तको भगवत स्मरणमा जुन प्यास छ, भगवानको यादमा, भगवानको लीलामा, भगवानको दर्शन इच्छाको प्यास नै उसको चाहिँ अनवरत तृप्ति हो। किनभने दर्शन भयो भने दर्शन भइगयो नि त, अब के गर्ने त? त प्रेमको मार्ग मलाई अनन्य भक्तिद्वारा, म भन्दा अर्को न अन्य, अनन्यको अर्थ आज कृष्ण कृष्ण भनेर कृष्णलाई नै तपाईँ नै हो प्रभु भन्दै थियो, भोलि गएर ऊ त्यहाँ फेरि हनुमानलाई त्यसो भन्दै रहेछ, पर्सि गएर दुर्गा मन्दिरमा हे देवी तपाईँ नै मेरो हो, केही काम बनाइदिउँ भन्दैछ, हो। बाह्रै पछि अलग अलग रूप आकृति सत्ता भज्नेवाला जीव त्यो अनन्य हुँदैन। सकाम जीवले अनेकतिर कुद्छ, सकाम जीवले अनेकतिर कुद्छ, अनेकवटा मन्त्र जप्छ, मन्त्र पनि उसका थुप्रा हुन्छन्। भक्तको जम्मा एउटा मन्त्र हुन्छ भगवानको नाम, एक निज नाम जप्छ उसले, एक कृष्ण, कृष्णभन्दा अरू कसैलाई पनि ऊ जान्दैन, हो। कृष्णभन्दा अरू उसलाई जान्नु पनि छैन। त्यो अनन्य भक्तिद्वारा, पराप्रेमा भक्तिद्वारा मात्रै अर्जुन एवं विदः यस प्रकारले अहं म तत्त्वेन परमार्थतः परमार्थ रूपमा ज्ञातुं शक्यः, ज्ञातुं वेदितुं द्रष्टुं च, भक्तिद्वारा जान्न पनि सकिन्छ, भगवानको दर्शन गर्न पनि सकिन्छ। महापुरुषहरूले जति पनि भक्तहरू भए उनीहरूले भक्तिद्वारा नै भगवानको साक्षात्कार गरे, इतिहासहरू साक्षी छन्, हो कि होइन? जति पनि भक्तहरूले भगवत साक्षात्कार गरे तिनीहरू पराप्रेमा भक्तिद्वारा नै भगवानको साक्षात्कार गरे। प्रवेष्टुम च शक्यः, मलाई प्राप्त गर्न ममा लीन हुन सक्छ। र सबैभन्दा मुख्य उपाय भनेको के गर? भक्ति गर। कृष्ण भक्ति परम श्रेयः शास्त्र सारश्च शैव हि। भागवत आदि शास्त्रले पनि के बतायो? कृष्ण भक्ति नै परम श्रेय हो, कलियुगको सार यही हो।
सुखदेव महाराजले, सुतजीले के भन्नुभयो? सबै पुंसां परो धर्मो यतो भक्ति रदोक्षजे अहैतुक्य प्रतिहता ययात्मा सम्प्रसीदति। पुरुषको परम धर्म भनेकै के हो? जीवले प्राप्त गर्नुपर्ने भनेको भगवानको भक्ति प्राप्त गर्ने। अहैतुकी भनेको हेतु रहित, हेतु माने कारण, कुनै कारण रहित, कारण माने यस्तो केही बनाउनु छ, यस्तो होस् भन्ने कुनै कारण नराखिकन, इच्छा नराखिकन हो। र जीवले, साधकले के का लागि रुनु भन्दा मेरो हृदयमा भगवानको भक्ति किन उत्पन्न भएन, म भक्त किन बन्न सकिनँ भन्ने विषय मात्रै साधकको लागि रुन योग्य छ हो। त्यस कारणले गर्दा भक्तिको कुरा उपनिषदमा पनि आउँछ, यस्य देवे परा भक्ति यथा देवे तथा गुरौ, श्वेताश्वतरोपनिषद। तस्यैते कथिता ह्यर्थाः प्रकाशन्ते महात्मनः। हो, त्यो ब्रह्ममा र ब्रह्म विषयक आचार्यमा भक्ति हुनुपर्छ। उपनिषदले पनि गएर भक्तिमा शरणागति गर्छ, गीताले भक्ति भन्छ, भागवतले। त्यस कारणले गर्दा मलाई पाउने उपाय भनेको, मलाई जान्ने उपाय भनेको मेरो अनन्य भक्ति हो। श्री कृष्णमा कसरी भक्ति पाउने त प्रभु? अर्को समस्या त्यहाँ आयो नि त, ए दानले होइन रहेछ, उसले होइन रहेछ, उसले होइन रहेछ, भक्तिले रहेछ, त्यो पनि बुझियो। तर बुझ्दैमा भक्ति भयो त? मैले बुझेँ कि भक्तिले मुक्ति हुँदो रहेछ, होइन? यो त कस्तो भयो भने ज्वरो आयो, ज्वरो आयो, ज्वरो आयो, सिटामोल खा भने जस्तो भयो। सिटामोल खा त भन्यो, त्यो त बुझियो, तर सिटामोल खान त बाँकी नै रह्यो नि। कसरी हुन्छ? भक्तिद्वारा। भक्ति चाहिँ कसरी पाउने त? मुद्दा यहाँ आइपुग्यो। त्यो भक्तिलाई कसरी जीवले आफ्नो हृदयमा इन्स्टल गर्ने, कसरी भक्तिलाई धारण गर्ने, भक्त कसरी बन्ने? भगवानले अन्तिममा उपाय भनिदिनु भयो 55 नम्बर श्लोकमा, भक्त बन्ने प्रक्रिया। मत्कर्म कृन् मत् परमो मद्भक्तः सङ्गवर्जितः निर्वैरः सर्वभूतेषु यः मामेति पाण्डव। तृतीय स्कन्धमा देवहूतिलाई सम्झाउँदै कपिल भगवान पनि यही कुरो गर्नुहुन्छ, नारदजीले पनि यही भन्नुहुन्छ, दया सर्वभूतेषु सन्तुष्ट्या येन केन वा। अब 12 अध्याय भक्तियोग प्रकरण चल्छ भव्य। भगवानले भन्नुभयो पाण्डव, यः मत्कर्म कृत मत्परमः मद्भक्तः सङ्गवर्जितः सर्वभूतेषु निर्वैरः स मामेति। छाप हानिदिनुभयो भगवानले। यह मत्कर्मकृत, यह जुन साधक, मत्कर्मकृत मदर्थ कर्मकारी, मेरा लागि जसले कार्य गर्छ। भक्त कसरी बन्ने? कृष्ण कर्म गर्ने हो। गीता पढ्न थाले, गीतै पढ्दैन भने त्यो मूर्ख जीवनमा भगवत प्राप्ति गर्छ त्यसले? भगवानको आदेशको कर्म गर्नुपर्छ कि पर्दैन? हो, भगवानको कर्म माने के? भगवानका शास्त्रहरूको भक्ति शास्त्राणि मननीयानि, हो, तदुद्बोधक कर्माण्यपि करणीयानि। नारदजी के भन्नुहुन्छ भक्ति सूत्रमा? भक्ति शास्त्रहरू पढिरहने अनि भक्ति शास्त्रहरूले बताए बमोजिमका कर्महरू गर्ने, भक्ति सूत्रहरू पढ्ने, मनन गर्ने, मत्कर्म कृष्ण कर्म गर्ने, निष्काम कर्म गर्ने। के गर्दा कृष्णको निकट पुगिन्छ? शास्त्र अध्ययन गर्ने, स्वाध्याय गर्ने, हो, चित्तशोध गर्ने। अनि जे गरे पनि म भगवानका लागि, कृष्णका लागि गर्छु भनेर कृष्ण कर्म गर्ने। मत्कर्मकृत मत्परः मन्निष्ठ, ममा जो निष्ठावान छ, कृष्ण निष्ठा। निष्ठा भनेको के? निष्ठाको अर्थ के हो? निष्ठाको अर्थ साधनको परिपक्वता, साधनको यो साधन नै मेरो लागि फाइनल हो भनेर स्पष्ट हुनु चाहिँ निष्ठा हो। बा पूजा गर्दा पो हुन्छ, बा माला लाउँदा पो हुन्छ कि, बा त्यहाँ गएर उभिँदा पो हुन्छ कि भन्ने जीवलाई त अनेक भ्रान्तिहरू छ नि त। बा उता जाँदा पो हुन्छ कि, फलानु मन्त्र जप्दा पो हुन्छ कि, अनेक भ्रान्ति छ कि छैन? केही गर्दा हुँदैन, कृष्ण भन्दा हुन्छ भन्ने कुरो उसको छाप भयो, त्यो निष्ठा हो। साधनमा स्पष्टता हुनुको नाम के हो? निष्ठा हो। निष्ठा हुनु भनेको त्यति सजिलो कुरो होइन। मान्छे चञ्चल हुन्छ, बा म भागौँ कि, बा फेल हुन्छ कि, हो शास्त्री पढ्दा पढ्दै बा हाम फालौँ कि भन्ने भाव आउँछ कि आउँदैन जीवलाई? हो, निष्ठा नभएर नि हल्लिहाल्छ क्या। किन हुँदैन, म गर्दैछु, भइहाल्छ। निष्ठा डगमगाउँछ जीवको। हो, त मन निष्ठा, कृष्ण निष्ठा। कति बज्यो साथीहरू? मद्भक्तः कृष्ण सेवकः, मत शब्दले अहम म कृष्ण, भगवान भन्दै हुनुहुन्छ मत सेवकः, जो मेरो सेवक, कृष्ण सेवक। सङ्गवर्जितः, एक एकवटा क्वालिटीलाई जीवनमा एप्लाई गर्ने साधकले एक महिनामा, एक वर्षमा, एक दिनमा, कति दिनमा गर्न सकिन्छ। मत्कर्म कृन भन, भोलि गीता सोद्धा आएन भने त्यो जीव धरतीमा बाँच्न योग्य छ? भात खान योग्य छ? त्यो बोझ होइन हो। आज र भोलि 2 दिन समय छ, अहिलेसम्म याद नभएकाहरूलाई बुझ्यो, क्लियर गर, एकदम खट्ने। सङ्गवर्जितः, विषयसँग रहितः। विषय भनेको जसले मन भड्काउँछ त्यो विषय हो, जसले मन चञ्चल हुन्छ, जसले गर्दा दिमागमा पाठ पस्दै छैन, हो, जसले गर्दा कुरो बुझिँदै छैन, त्यो विषय हो, सङ्ग हो। सङ्गवर्जितः सर्वभूतेषु निर्वैरः, सकल प्राणीमा वैरभावको अभाव, कुनै प्राणीसँग पनि शत्रुता नगर्ने। भगवानको घन्टी हल्लाउँदैछ, ऊ त्यहाँ कुकुर आएको ढुङ्गाले दिइहाल्यो, यसले भगवत साक्षात्कार गर्छ हो। गाईलाई चाहिँ रोटी खुवाउँदैछ, भैँसी आएको एक ड्याम दिइहाल्यो। भैँसी आएको उता जा भन्छ गाई, त्यसलाई पनि एउटा कसले खुवाउनु। सर्वभूतेषु निर्वैर, किरोदेखि लिएर ब्रह्माजीसम्म समभाव, बुझ्यो नि? त्यस्तो सबै प्राणीमा जो निर्वैर छ स मानवः माम एति, त्यसले मलाई प्राप्त गर्दछ।